ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान, character science. Understanding of head, responsibility on shoulders, honesty in heart. मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। Swami Sachidananda Vishuddhadev. Please subscribe and like to promote the Mahatma Social Channel. चरित्र विज्ञान। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। अध्याय 4, आत्मा अनुभूति, गॉड और सेल्फ रियलाइजेशन। अब यस अध्यायमा जीवनको लक्ष्य अध्यात्म ज्ञानको लागि नभई नहुने आत्मा अनुभूति, सेल्फ और गॉड रियलाइजेशन बारेमा विस्तृत अध्ययन गर्नेछौँ। उपयुक्त तथ्यका आधारमा हामीलाई यो कुरा स्पष्ट हुन्छ कि आफ्नो आत्माको अनुभूति भएमा मात्र हामी हर प्रकारका वासना र बन्धनको कष्टबाट मुक्त हुनेछौँ। आत्मसत्ताको ज्ञान तथा आफूमाथिको अटुट श्रद्धा र निष्ठाबाट नै मानवले सुख, समृद्धि र परम सन्तोष प्राप्त गर्दछ। यस्तो भाग्यमानी मानिसले नै आन्तरिक पवित्रता र अखण्ड शान्ति पाउँदछ। यस्ता मानिसमा नै अखण्ड शान्ति र आन्तरिक पवित्रताको शक्तिको प्रवाह बगेको हुन्छ। यस्ता पवित्र मानिसबाट जे जस्ता भौतिक कार्य हुन्छन् ती पनि सबै निर्विघ्न एवं कुशलतापूर्वक सम्पन्न हुन्छन्। यस्ता व्यक्तिले नै सही अर्थमा भौतिक सम्पन्नता पनि प्राप्त गर्दछन्। यस सत्य तथ्यलाई नबुझ्ने मानिस आन्तरिक शान्तिको कमजोरीको कारणले गर्दा जतिसुकै धन सम्पत्ति भए पनि सबै प्रकारका भौतिक सुख सुविधा, घर परिवार, स्त्री पुत्र, इष्टमित्र, गाडी बङ्गला आदिबाट सम्पन्न भए पनि सधैँ असन्तोष, दुःख, पीडा, चिन्ता, तनाव, जलन, विक्षिप्तता र भयबाट ग्रसित हुन्छ। फलतः यस्ता मानिस न त आफ्नो जीवनको सदुपयोग गर्न सक्दछ, न त आफ्नो इज्जत र मान मर्यादा नै कायम राख्नमा समर्थ हुन्छन्। यसरी यस्ता अज्ञानी मानिस आफूले आफूलाई सम्हाल्न नसकी सर्वस्व गुमाउन पुग्दछन्। हृदय अर्थात् आध्यात्मिक र मस्तिष्क अर्थात् भौतिक दुई पक्षका आधारमा अडेको हाम्रो जीवन सफल पार्ने हो भने यी दुवै पक्षलाई सन्तुलित पार्नु पर्दछ। तर आज मानिसले मस्तिष्क अर्थात् भौतिक पक्षलाई मात्र एकतर्फी विकास गरिरहेका छन्, अध्यात्मतिर पटक्कै ध्यान दिएका छैनन्। यसै कारणले गर्दा हर प्रकारका भौतिक सुख सुविधाका साधन भएर पनि मानिस आज झन झन दुखी, अशान्त र अतृप्त हुँदैछन्। यस्तो हुनाको मुख्य कारण अध्यात्म अर्थात् आफूभित्रको सत्यताको ख्याल नहुनाले नै हो। अध्यात्म ज्ञान बिना हाम्रो जीवन सफल र सार्थक हुन सक्दैन। जो मानिस आस्तिक छ अर्थात् आफूलाई बुझेको छ, आफूमाथि श्रद्धा राख्छ, त्यस्तो मानिसले कहिल्यै पनि पश्चातापमा पर्नु पर्दैन। उसले कहिल्यै धोका खाँदैन, कहिल्यै पनि असफलता प्राप्त गर्दैन। आस्तिकता बिनाको जीवन नष्ट, ध्वस्त र भ्रष्ट हुन्छ। त्यसैले जीवनमा कहिल्यै शान्ति पाउँदैन। परमात्मालाई अग्निपुञ्जको रूपमा लिने हो भने जीवात्मालाई अग्निको झिल्कोको रूपमा लिन सकिन्छ। वास्तवमा अग्निपुञ्ज पनि आगो हो भने झिल्को पनि आगो नै हो। यी एउटै आगोका दुई रूप मात्र हुन्। यहाँ आगो दुई रूपमा देखिएको छ र झिल्को सानो रूपमा देखिएको छ। जस्तो समुद्र र एक थोपा पानी, समुद्र भन्नु नै एक थोपा पानी हो भने एक थोपा पानी पनि समुद्र नै हो। अझै स्पष्ट भन्ने हो भने एक एक थोपा पानीबाटै समुद्र बनेको हुन्छ। यदि समुद्रबाट एक एक थोपा पानी झिकिदिने हो भने समुद्रको अस्तित्व नै रहँदैन। समुद्रको अस्तित्व मेटिए पनि पानीको अस्तित्व मेटिँदैन।
रासायनिक रूपबाट हेर्ने हो भने पानीको हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भागको सम्मिश्रण मात्र हो। सारा समुद्रको पानीको विश्लेषण गर्ने हो भने पनि पानी H2O मा हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग पाउँदछौँ। यसबाट यो स्पष्ट हुन्छ कि पानीको थोपाको नै अस्तित्व रहेछ। यसै प्रसङ्गमा जङ्गल र रुख बिरुवाको उपमा पनि मिल्न आउँछ। जङ्गलको अस्तित्व भन्नु नै रुख बिरुवा हो। यदि जङ्गलबाट रुख बिरुवाहरूलाई एक एक गरी हटाइदिने हो भने जङ्गल भन्ने कुरा रहँदैन। यसै गरी आत्मा भन्नु नै परमात्मा हो भन्ने कुरा बुझ्नु पर्दछ। यदि आफू आत्मालाई हटाइदिने हो भने परमात्मा भन्ने कुरै रहँदैन। यसैले वेदमा अहम ब्रह्मास्मि अर्थात् म नै ब्रह्म हुँ, तत्त्वमसि अर्थात् त्यो भगवान भन्नु नै तिमी हो, अयमात्मा ब्रह्म अर्थात् त्यो आत्मा नै ब्रह्म हो, सर्वखल्विदम ब्रह्म अर्थात् यो सबै नै ब्रह्म हो भनेर हामीलाई आत्मदर्शन गराउन खोजिएको छ। यसरी हामीले आफ्नो सच्चा स्वरूपको पहिचान गरेमा मात्र आत्मा अनुभूति वा ईश्वर अनुभूति हुन्छ। यसरी स्पष्ट हुन्छ कि आत्मा आफू र परमात्मा ईश्वर भन्नु एउटै हो। जसरी दुधभित्र घिउ ओतप्रोत भएर रहेको हुन्छ, झट्ट हेर्दा देखिँदैन, तर त्यो दुधलाई जमाएर घोलेमा वा मेसिनद्वारा बेसरी रगडेदेखि घिउ निकाल्न सकिन्छ। यसै गरी हामीमा ओतप्रोत भएर रहेको परमात्मा तत्त्वलाई आत्मा बोधरूपी मन्थन गरेमा जान्न सकिन्छ। यसरी हर क्षण परमात्मासँगै रहेर पनि हामीलाई आत्मालाई परमात्मासँग टाढा र अलग्गै रहेको जस्तो भान हुनु आत्मबोध नभएर मात्र हो। आत्मबोध हुने बित्तिकै परमात्मा र हामी आत्मा बीचको दूरी यसरी समाप्त हुन्छ। जसरी बत्ती बाल्ने बित्तिकै अन्धकार समाप्त हुन्छ, जसरी नदी समुद्रभित्र पस्ने बित्तिकै एक रूप भएर विलीन हुन्छ, त्यसै गरी आत्मज्ञान हुने बित्तिकै जीवात्मा परमात्मा भइहाल्दछ। यी तथ्यबाट अब हामीलाई यो कुरा स्पष्ट हुन्छ कि जीवात्मा हामी चेतन शक्तिको एक एकाइ अंश हौं भन्ने परमात्मा चेतन शक्तिकै एक विराट स्वरूप हो। यसकारण आत्माको बोध हुनु नै परमात्माको बोध हुनु हो भन्ने कुरा हामीले राम्ररी बुझेर परमात्मालाई खोज्नेतिर, बुझ्नेतिर, जान्नेतिर नलागेर आफैलाई खोज्ने, बुझ्ने र जान्नेतिर लाग्नु पर्ने रहेछ। आफूलाई स्वीकार्नु, श्रद्धा गर्नु नै परमात्मालाई स्वीकार्नु, श्रद्धा गर्नु रहेछ। यसै कारण आफूलाई चिन्नु रहेछ भन्ने कुरा बुझेर सोही अनुरूप कदम चालिहाल्नु पर्यो। यसै कुराको ज्ञान हुनुलाई नै आत्मा अनुभूति भनिन्छ। चारित्रिक चेतना, क्यारेक्टर कन्सियसनेस भनेको पनि यही हो। चारित्रिक चेतना हुनका लागि चरित्रशील हुनुपर्दछ। तसर्थ आत्मा अनुभूति हुनको लागि आफ्नो चरित्र निर्माण गर्नु पहिलो खुड्किलो हुन आउँदछ। जसरी ठूला ठूला भवन निर्माणका लागि मजबुत जग हुनु अनिवार्य हुन्छ, यसरी नै ईश्वर या परमात्मा साक्षात्कार गड रियलाइजेसन हुनका लागि चरित्र निर्माण गर्नु अनिवार्य हुन्छ। आज मानव जगतको कल्याणको लागि चरित्रले नै सर्वोपरि स्थान ओगटेको छ। आजको मानव समाज अशान्ति, असन्तोष र अतृप्तिको भुमरीमा फसेर बर्बादीतिर धकेलिनु पनि यही चारित्रिक अभावको कारणले गर्दा नै हो। समाजमा चरित्रशील, आस्तिक र आत्मा अनुभूति भएका विवेकी व्यक्तिहरू हुने हो भने त्यो समाज अवश्य पनि शान्त, स्वस्थ, सुखी र समृद्धशाली हुनेछ। नास्तिक, विवेकहीन तथा चरित्रहीन व्यक्ति भयो भने समाजलाई मात्र हानि नोक्सानी गर्ने होइन कि विश्वलाई नै बर्बादीतिर धकेलिदिन्छ। आजको विश्वमा जुन तोडफोड, आतंक, भ्रष्टाचार, लुटमार र अराजकता फैलिरहेको छ, त्यसको मूल कारण पनि यही हो। यस्तो स्थितिको समाधानको एकमात्र सही उपाय आत्मानुभूति गर्नु, गराउनु, आफूप्रति श्रद्धा, आस्था जगाउनु हो। वर्तमान समाजलाई सुख, शान्ति र समृद्धितिर लैजाने बाटो भन्ने कुरा बुझेर एक एक गरेर हामी सबै चरित्रशील व्यक्ति बनौँ, अरूलाई पनि बनाऊ र यस तथ्यलाई अझ स्पष्टसँग तल प्रस्तुत गरिएको छ। आत्मा अनुभूतिको विषयमा अझै जोड दिएर दोहोऱ्याउनु तेह्राउनुको कारण यो हो कि अध्यात्म ज्ञानको लागि राम्ररी नबुझी नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही आत्मा अनुभूति हो। त्यसैले त्यही कुरालाई यहाँ पुनः वैज्ञानिक ढङ्गले स्पष्ट गराइएको छ। यो कुरा त हामी सबैलाई थाहा नै छ होला कि जब कुनै कार्य अर्थात् क्रिया हुन्छ त्यसको प्रतिक्रिया पनि हुन्छ। यो स्वयं सिद्ध तथ्य हो। यसै गरी यस जगतमा मानिसद्वारा गरिने भौतिक सम्पत्तिको आर्जन पनि एउटा क्रियाको रूपमा आउँदछ। यसका लागि गरिएका प्रत्येक क्रिया पश्चात प्रतिक्रिया हुनु पनि स्वाभाविकै हुन्छ। यी क्रिया र प्रतिक्रिया बीचमा सन्तुलन मिल्नु पर्दछ। सन्तुलन मिलेन भने यस्ता क्रियाका प्रक्रियाले त्यो मानिसको सर्वनाश हुन्छ र सन्तुलन मिलेमा त्यो मानिस सर्वगुण सम्पन्न हुन पुग्दछ। त्यो सन्तुलन मिलाउने कार्यशक्ति हामीलाई आत्मा अनुभूतिबाट मात्र प्राप्त हुन्छ। त्यसैले आत्मा अनुभूतिलाई हाम्रो सन्तुलन शक्ति तथा आत्मा अनुभूतिलाई हाम्रो सन्तुलन शक्ति तथा नियमन शक्ति, ब्यालेन्सिङ एन्ड the controlling पावरको रूपमा पनि लिन सक्छौँ। आज मानिसले भौतिक रूपमा चारैतिर सम्पन्न भएर पनि रोग, शोक, तन्द्रा, निन्द्रा, अशान्ति र अतृप्तिले छटपटी परिरहेका छन्, छटपटिनु परिरहेछ। सर्वजन हिताय र सर्वजन सुखाय भनी गरिएको आजको भौतिक विकास त्यसको विपरीत सर्वजन विनाशाय सर्वजन दुखाय हुन पुगेको कारण पनि यही हो। यस कुराको ज्वलन्त उदाहरणको रूपमा हामी धेरै कुराहरू देखाउन सक्दछौँ। मानव कल्याणको लागि भनेर आणविक शक्तिको निर्माण भयो, तर त्यसको प्रयोग ठिक मानस विनाशको लागि गरिएको देखिन्छ। मानव मानवमा प्रेम, विश्वास र सम्मानको भाव बढ्नु पर्नेमा उल्टो घृणा, अविश्वास र अपमान बढ्न थाल्यो। धर्मको नाममा युद्ध र आतंक मचियो। हत्या, आत्महत्या, दमन, शोषण दिन परदिन बढ्न थाल्यो। लागु पदार्थ, निन्द्रा लगाउने पदार्थ, उत्तेजना बढाउने पदार्थ बहुमूल्य हुन पुगे। दहेज र पार पाचुके जस्ता समाज घातक व्यवस्था देशका संस्कृति बन्न थाले। यस्तो निन्दनीय व्यवहारले यतिसम्म विकराल रूप लिन लागिसक्यो कि आज कतिपय देशमा दहेजको कारणमा पतिले पत्नीलाई, सासू ससुराले बुहारीलाई दुःख यातना दिने मात्रै होइन, जिउँदै जलाएका घटना पनि सुन्नमा आइरहेको छ। आन्तरिक शान्ति र सन्तुष्टिको अभावमा लागु पदार्थको सेवनले मूर्छित भई क्षणिक शान्तिमा मानिस भुल्न थाले। निन्द्राको अभावमा निन्द्रा लगाउने औषधि तथा भोगको अभावमा भोग जगाउने र प्रेम स्नेहको अभावमा रक्सी, जाँड जस्ता लागु पदार्थ तथा उत्तेजनात्मक पदार्थहरूको सेवन गरेर मानिस सुख शान्ति लुट्ने निरर्थक प्रयासमा पागल झैँ जीवन व्यतीत गर्दैछन्। यसरी धन्यतिर होइन धनतिर मानिस अन्धाधुन्द लागिरहेका छन्। यसैको परिणाम स्वरूप रक्तचाप, मधुमेह, क्यान्सर, एड्स जस्ता असाध्य महारोगहरूले मानव मात्रलाई अत्यन्त कठोर यातना र मृत्युको संहारतिर धकेलिरहेका छन्। के विकास भनेको यही हो त? यो न त विकास हो न त सम्पन्नता नै हो। यो विकास र सम्पन्नता भए विनाश केलाई भन्ने? यस्तो दुर्भाग्य स्थितिबाट बच्ने र बचाउने कार्यतर्फ अविलम्ब कदम चाल्नु पर्दछ। अन्यथा यो मानव जातिको भविष्य अज्ञानरूपी अन्धकारमा डुबेर उत्र्नै नसक्ने गरी बर्बाद हुनेछ। हामीले यो कुरा बिर्सन हुँदैन कि मानिसको जीवनलाई दुर्लभ र महान मान्नुको कारण हामीमा रहेको असीम बुद्धि र विवेक शक्ति नै हो। यही विवेक शक्तिको सदुपयोग जति धेरै मात्रामा गरिन्छ त्यति नै चाँडो हामी आफूलाई जान्न बुझ्न थाल्दछौँ। जति जति हाम्रो आफू उपर श्रद्धा, प्रेम, आदर, आस्था, निष्ठा तथा विश्वास बढ्दछ त्यति नै हामीले आफू आत्मदर्शन, गड अर सेल्फ रियलाइजेसनतिर उन्मुख भएछु भन्ने थाहा पाए हुन्छ। ईश्वर दर्शन भन्नु पनि यही हो। यस प्रकार हामी निश्चित रूपले भन्न सक्दछौँ कि आफूले आफूलाई जान्न बुझ्नतिर नलागेर अरूको हाहामा लाग्नु आत्मा भ्रष्ट हुनु हो। अधो गतितिर लाग्नु भनेको पनि यही हो। दुःख, चिन्ता, पीर, छटपटाहट र अशान्तिले घेरिएर नैराश्यमा जीवन बिताउनु नै अधोगति हो। आत्मज्ञान नभएसम्म अर्थात् आत्मानुभूति नभएसम्म हामी कहिल्यै आनन्दित, शान्त र तृप्तिको जीवन जिउन सक्दैनौँ। आत्मदर्शनको अर्थ आफूले आफूलाई जान्नु, बुझ्नु, ज्ञान गर्नु, श्रद्धा, प्रेम, विश्वास गर्नु र आस्तिक हुनु हो। देवालय र मन्दिर आदिमा पुगेर पूजा, प्रार्थना, धूप, नैवेद्य गर्दैमा आस्तिक हुने र नगर्दैमा नास्तिक हुने भन्ने कुरा होइन। आत्मदर्शनको सुरु सुरुको क्रममा अर्थात् अज्ञान अवस्थामा मन दृष्टिलाई आफूतिर फर्काउने क्रममा सहयोगको लागि केही हदसम्म सहारा लिनका लागि मात्र यी उपयोगी हुन सक्दछन्। वास्तविकता बुझिसकेपछि यस्ता औपचारिक कुराहरूमा मात्र रुमलिरहनु बुद्धिमानी होइन। आफैभित्र विद्यमान सत्यलाई बाहिर हिँडेर, डुलेर, भौतारिएर कहीँ पाएला? पक्कै पनि पाइँदैन। तसर्थ हामीले आफ्नै बुद्धि र विवेक प्रयोग गरेर आफूले आफैलाई भेटाउनतिर लाग्नु पर्दछ। आत्मज्ञान अर्थात् आत्मसम्मान तथा चारित्रिक चेतना, क्यारेक्टर कन्सियसनेस भनेको पनि यही हो। सुखी, शान्त, आनन्दित र समृद्धिशाली जीवन जिउनका लागि आत्मा अनुभूतिको महत्त्व कति धेरै रहेछ भन्ने बारेमा हामीले माथि अध्ययन गर्यौं। अब यस किसिमको आत्मा अनुभूति कसरी गर्ने वा त्यस्तो स्थितिमा कसरी पुग्ने भन्ने बारेमा केही चर्चा गरौँ। यसका लागि सर्वप्रथम हामीले आत्माको स्थिति भनेको के हो तथा बुद्धि, देह, इन्द्रिय आदि के के हुन् र यिनीहरूको उत्पत्ति कसरी भयो भन्ने बारेमा बुझ्नु अति आवश्यक छ। अर्थात् यो आत्मा, बुद्धि, इन्द्रिय, देह आदि के हुन् र कसरी यिनको प्रादुर्भाव भयो भन्ने यथार्थ कुरा पनि बुझ्न जरुरी हुन आउँदछ। तलको तालिकाको माध्यमबाट यो विज्ञान बुझ्न अति सजिलो हुनेछ। क्रमशः। ओम नमः शिवाय।